बन्दी छोड पूर्ण ब्रह्म कबीर साहिब रामपाल जी परमेश्वर जी की जय। सत साहिब भाइ बहिन बहिनी, आज आइतबारको दिनमा बढी भोगे आरतीका साथ परमात्माजीलाई भोग लगाइन्छ। अनि भोगमा मालिकजीद्वारा जे जे व्यवस्था हुन्छ भान्सामा त्यही चढाउने हुन्छ। अनि अलिकति मेहनत चाहिँ के यसो परिकार बनाऊ भन्ने हुन्छ, तर सबै घिउमा बनाउने हुन्छ। मालिकको दयाले फलफुल राममा यो स्याउ, केरा, आलु राम भुटेको, अनि आज दासीले तिलको जुन लड्डु हुन्छ तिलौरा यस्तो बनाएँ। अनि रोटी राम, साग राम, काउली जो चावल राम जसलाई हामीले भात भन्छौँ, अनि गाजरको हलुवा, ओखर, दाख यस्तो गरेर सबै मालिकजीलाई छुट्टा छुट्टै चढाएँ। हजुरहरूले भिडियो पनि हेर्नुभएको होला। अनि यो जुन भोजन संयम अर्थात् विकार हुन्छ नि, यो मिठो, यो नमिठो, यो आहा, यो गुलियो, यो चाहिँ स्वादिलो भएछ, यो चाहिँ मिठो छैन छ्या भन्ने यस्तो हुन्छ नि त। यो विकार हो, हाम्रो आत्मामा यो सबै विकारहरू टाँसेको हुन्छ। अनि त्यही भएर मालिकको दयाले यो स्वाद नलिकन खाने जुन अब 2028 देखि नयाँ युग परिवर्तन छ, भगवानको लोक राज आउन लागेको छ। यो 2 वर्ष एकदम घातक, भोकमरीमा मर्ने यस्तोवाला दिनहरू छन्। अनि कस्तो कस्तोमा सर्भाइभ हामीले गर्नुपर्ने हुन्छ। त्यसको कारणले चाहिँ परमात्माजीले यो कुनै पनि स्वाद नलिकन जो संयमी बनेर, शान्ति बनेर, सादा बनेर त्यो होस् भन्नको लागि परमात्माले आफ्नो सत्यनारायण प्रसाद यसरी सिकाइदिई बक्सिनु भएको छ। यो सबै स्वाद हराउनको लागि यसरी पुरै मुछेर सबै स्वादहीन जम्मै एकै थोक जस्तो बनाउने, यस्तो गरेर अनि हामीले प्रसादको रूपमा खानको लागि थाहा दिई बक्सिनु भएको छ। त्यही भएर भाइ बहिनीहरू यो हेर्नुहोस् त, सबै सबै यसरी मिक्स गर्ने अनि परमात्माजीको याद गरेर प्रसाद भनेर खाने, जसको कारणले हामीलाई परलोकमा स्थान मिल्छ। हाम्रो यहीँ आचरण पनि यो मिठो, यो नमिठो, यो के हो, यो कसो हो वाला केही भाव आउँदैन। यस्तो निर्मल सादा बनाइन्छ, जसको कारणले हामीलाई परमात्माको एकदम याद बन्छ। हाम्रो आत्मा सफा र निर्मल शुद्ध हुँदै जान्छन्। त्यही भएर खानेकुरामा यो अमिलो, पिरो, गुलियो यस्तो वाला भनेर हामी जुन यसो बनाउन, यो मिठो बनाउन, यो चटपट खाउन, यो पानीपुरी यस्तो वाला हुन्छ, यो चाउचाउ पिरो गरी बनाऊ, यो तरकारीमा के छैन, यो दालमा नुन छैन, यस्तो वाला भावहरू हुन्छ नि भाइ बहिनीहरू, यो विकार भन्नुहुन्छ मालिकजीद्वारा। यो विकार हटाउनको लागि यस्तो सिस्टम, यस्तो प्रक्रिया मालिकजीद्वारा यो पृथ्वीमा, यो धरतीमा आफ्नो भगतहरूद्वारा उदाहरणको रूपमा सिकाइदिई बक्सिनु भएको छ। भविष्यमा यो सबै कुरा लागू हुँदैछ भाइ बहिनीहरू। जसलाई जानकारी भयो, अहो भाग्य, सबैले अहिलेदेखि थाहा पाइराख्नु भएको। जय बन्दी छोड जी की, मालिक जी की सदा ही जय हो।